नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्गका कुराकानी गर्छौँ। हेटौँडा उपमहानगरपालिकाको हेटौँडा 10 रहेको सार्वजनिक शौचालयका कारण हामी दुर्गन्धितमा पऱ्यौँ भनेर त्यहाँका स्थानीयहरूले गुनासो गरेका छन्। वडा नम्बर 10 बस पार्कमा रहेको सार्वजनिक शौचालयको दृश्य पनि बिजोग देखिन्छ। यात्रा गर्नेहरूदेखि उक्त स्थानमा व्यवसाय गरिरहेका महिला र पुरुषहरू सार्वजनिक शौचालयमा जाने गरेका छन्। शौचालयमा एकातिर महिला र अर्कोतिर पुरुषहरूको लागि शौचको व्यवस्था गरिएको छ। पर्दाले छेकिएको छ। भित्री भागमा चुकुल भए तापनि शौचालय प्रवेश गर्ने मुख्य ढोकामा भने पर्दा राखिएको हो।
हो।
हजुर।
पहिला ढोका राखेको मान्छे भित्रबाट बाहिर ननिस्क्यो पऱ्यो भन्ने कुरा गरे भएर नै अनि यो ढोका निकालेर यसमा राखेको हो कि ढोका यसमै यहीँ ओछ्याएर बसेको छ ढोका, अनि पर्दा राख्नको पऱ्यो।
ए भित्र छिरिसकेपछि यतापट्टि पनि रहेछ होइन ठाउँ, पर्दाले चाहिँ राम्रो भएन नि त होइन, महिला बाथरुम बस्दाखेरि होइन।
मेन कुरा हामीले थाहा नि, हामीले गरेर हुने होइन, सब नगरपालिका गर्नु पऱ्यो। उनीहरूलाई कर पनि बुझाउनु पर्छ हामीले हो, दिनमा 4000 बुझाउनु पर्छ। यसो त भएन नि त।
यो यस्तो पाराले भएन, यो अलिकति अनसेफ भयो। सेफ हुनु पर्यो नि त एउटा शौचालयमा गएपछि त।
के भयो च्यातेको पर्दा राखेर कति खाएर बस्नुलाई?
ए हो, गरिब हो, हामीले त्यही अनुसार सुन्नु, त्यही अनुसारले भने हामी तपाईँहरूको काम भनेको नगरपालिकाले गर्ने काम हो नि त यो त।
हामी गरिब मान्छे हो, आफ्नो पेट पाल्नलाई जे पनि गर्नुपर्छ के हो त। अनि
मैले यही नगरपालिकाले राम्रो उचित गर्नु पर्यो एउटा, त्यो मात्र भने हो कि तपाईँहरूलाई मैले हेर्नु छैन छैन, केही कुरा राखेको दिदी यहाँ।
तपाईँलाई चाहिँ हेरेर चाहिँ बोल्न मिल्दैन कि पर्दा च्यातेको राख्यो भनेर। मान्छेलाई कहिले गिराएर भन्नु हुँदैन कि हुने खाने छोरा भयो भन्दैमा सबैको मन एउटै हो, गरिब धनी सबैको।
यहीँ ड्राइभर हो म।
गाडी चलाउनुहुन्छ?
हजुर हजुर। पैसा उठाए, पैसा नउठाउने भए हो मान्थ्यो, पैसा उठाइरहेछ उहाँहरूले होइन, एउटा उपयुक्त एउटा शौचालय त बनाउनु पर्छ क्या एउटा। यो पाराले यो यस्तो पाराले त हुँदैन यो त। नगरपालिकाबाट भयो, नगरपालिकाले अलिकति यसलाई उचित बनाउनु पर्छ होइन। सबैकोबाट 5 रुपियाँ 10 रुपियाँ उठाउँछ, सधैँ उठाइरह, नउठाए त सधैँ उठाइरहेछ र यो शौचालय भएन नि त, यस्तो हो कि भन्नु तपाईँ हिसाब।
महिला पुरुष गएको भित्रसम्म देख्न सकिन्छ भने अलिकति अव्यवस्थित भयो भनेर पनि त्यो गुनासो आइरहेको छ। शौच बगेर पछिल्लो भागमा शौच बगेर गएको फोहोरले पनि दुर्गन्धित भयो भनेर स्थानीयहरूले पनि गुनासो गरिरहेको अवस्था छ। र प्रष्ट हामी पनि देख्न सक्छौँ, ढल निकासको लागि केही व्यवस्थित गर्नका लागि भत्काइएको भए तापनि हाल समयमा चाहिँ दुर्गन्धित एकदमै फैलिएको अवस्था छ। काठमाडौँमा पनि हैजा आइसक्यो भन्ने सुन्नेको बेलामा यहाँ पनि हैजा आउने हो कि भन्ने एउटा डर पनि स्थानीयहरूको रहेको छ भने यो दुर्गन्ध फैलिएको र फोहोरले गर्दाखेरि हामी कहाँ ग्राहकहरू पनि आउन छोडे। एक त दुर्गन्धको जोखिम, दुर्गन्धले रोग निम्तिने जोखिम, अर्कोतिर व्यवसाय पनि गाह्रो भयो भन्ने स्थानीयहरूको गुनासो छ। र शौचालयको विषयमा हामीले केही समय अगाडि पनि उठाएका थियौँ, अव्यवस्थित शौचालय भयो, यसलाई चाहिँ के गर्न सकिन्छ, गर्नु पर्यो भनिरहँदाखेरि यो व्यवस्थित हुन नसकेको अवस्था रहेसँगै गुनासो गरेका हुन्। यति बेला तपाईँ सामु देखाउन गइरहेका छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 10 मा रहेको बस पार्क क्षेत्रमा आएका छौँ र बस पार्कमा एउटा सार्वजनिक शौचालय पनि छ। यहाँ विभिन्न व्यवसायहरू पनि हुनुहुन्छ, होटल व्यवसाय, तरकारी व्यवसाय। एकातिर शौचालय अव्यवस्थित छ भने विभिन्न समस्यासँगै भित्र भएका शौच गरिसकेपछि त्यहाँका फोहोर बगेर एउटा खाडल देख्न सक्नुहुन्छ र खाडल म त्यत्तिकै एकदमै अव्यवस्थित तरिकाले रहिरहेको अवस्थामा यहाँका स्थानीयहरूले चाहिँ यहाँ पसल व्यवसाय गर्दा पनि नगरपालिकाले आफूले लिनुपर्ने कुराहरू लिइरहेको अवस्थामा यहाँ गर्नुपर्ने सरसफाइ र व्यवस्थित गर्न नसकेको भन्ने गुनासो आइसकेपछि हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको बस पार्क क्षेत्रमा रहेको स्थानमा र यहाँ तपाईँले पसल, यहाँ दिदीहरू हुनुहुन्छ। दिदी स्वागत छ।
स्वागत छ यहाँलाई।
तपाईँले यो एकदमै यो दुःख पायौँ भन्नुभएको छ होइन, अलिकति भनिदिनुहोस् न, यो तपाईँलाई कस्तो किसिमको अहसास भइरहेको छ यो?
ए हामीलाई त असहज मात्रै होइन, हैजा लागेर मर्ला जस्तो भइसक्यो, गनाएर मर्नु लागेको छ, गु गनाएर भेल बगेको छ गुको, फोहोरहरू त्यस्तै त्यस्तै फोहोरहरू छ।
हजुर,
अब कसलाई के भन्ने होइन, मान्छेले सुन्ने कोही छैन। सरसफाइ गयो, अब पैसा पनि तिरिरहेको हो महिना होइन, महिनामा लाग्ने शुल्क तिरिराखेको छ। अनि हामीले अब टोइलेटमा लाग्ने शुल्क तिरिराखेको छ, यस्तो भाडाहरू तिरिराखेको छ। र पनि यो गन्ध चाहिँ अति नै के हैजै लागेर मर्ला जस्तो कि एकदम त्यो दिशा चाहिँ बाहिरै भेल बगिराखेको छ कि।
जस्तो पैसा पनि तिरिरहनु तिरिरहेको छु भन्नुभएको छ होइन, तपाईँ यहाँको स्थानीय यहीँ पसल व्यवसाय पनि गर्नुभएको छ, के पसल गर्नुभएको छ?
अनि हजुर, हाम्रो त अहिले यस्तै प्लास्टिक पसल हो।
जस्तो कति तपाईँले चाहिँ यहाँ सार्वजनिक शौचालयमा मासिकै रूपमा
मासिक हामीले 150 रुपियाँ तिर्ने गरेको हजुर।
150 तिर्नु भएको थियो होइन, अनि तपाईँ त्यो तिर्दा पनि सुविधा पाउनु भएको छैन।
सुविधा पाएको छैन हामीले।
जस्तो यो फोहोरको विषयमा के गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई अब चाहिँ?
अब फोहोर व्यवस्थित गर्ने, ढलमा हाल्ने कि अब उठाएर लाने कि होइन, के गर्ने, अब सफा त हुनु पऱ्यो नि। हामीले यहाँ अब एकदम दुर्गन्ध भइरहेको।
दिदी, यो एकदम यो फोहोर भयो, एकदम हामीलाई दुःख भयो भन्नुभएको छ, यसको बारेमा अलिक भनिदिनुहोस् न, तपाईँले कस्तो किसिमको दुःख पाउनुभएको छ?
अब हामीलाई धेरै दुःख भएको छैन, अब गनाएको छ, बस्नु सकेको छैन। अब अलि सानो व्यवसाय छ, अब खाने मान्छे आउँदैन। अब त्यसलाई चाहिँ अब अलिकति व्यवस्थित गरिदिएर होइन, अब त्यो बाटोलाई चाहिँ अलिक यस्तो सल्लाइदिनु भए राम्रो हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ। अब के भन्ने त अरू त अब
तपाईँले
ए अनि
नआउने दुर्गन्ध नआउने चाहिँ बनाइदियो भने हामी धेरै खुसी हुन्थ्यो क्या।
दुर्गन्ध नआओस् हामीलाई, अरू के चाहिएको छ र हामीलाई? दुर्गन्ध भयो भने टोइलेट त चाहिहाल्छ होइन, टोइलेट त सबैले युज गर्नुपर्छ, टोइलेट त चाहिहाल्छ, तर दुर्गन्ध चाहिँ रोकिदिनु पऱ्यो हामीलाई, के गरी कसरी हुन्छ होइन, त्यही एकदम छ हामीलाई चाहिँ।
टोइलेट त्यो बाहिर देख्न भएन, चाहिन्छ। त्यसलाई चाहिँ व्यवस्थित गरिदिनु पऱ्यो कि गर्दै हुन्थ्यो। एउटा महिला र पुरुषमा अलिकति फरक, अलिक कहिले महिला बसिरहेको हुन्छ, पुरुष आएर छिर्दिरहेको हुन्छ होइन, त्यसमा पनि अलिकति व्यवस्थित भइदिए राम्रो हुन्थ्यो। बाहिर लेखाएर अब वरिपरि सरसफाइ, वरिपरि फोहोर फोहोर छ होइन, त्यसमा पनि अलिक सरसफाइ भइदिए राम्रो हुन्थ्यो।
सही सफा छैन यहाँ।
अब धेरै असहज भएको छ हामीलाई त, बस्नु अब सकेको छैन।
खानु पनि सक्दैन गनाएर है, मुख थुनेर बस्यो, मुख नाक थुनेर बस्यो, त्यस्तै गरेर बस्ने गरेको छ, समय बिताउने गरेको हामीले चाहिँ है।
होइन, अब असहज त धेरै भएको छैन। अब टोइलेट त अब चाहिने नै हो, सबभन्दा मेन चाहिँ नदेख्ने गरेर व्यवस्थित भइदियो होइन, सफा भइदियो सबैलाई हुने हो। अब हामीलाई मात्रै होइन, अब सबै भएको भएको सबैलाई भयो भएर जनतालाई पनि सुरक्षित हुने हो।
मुख थुनेर बस्ने हो, नाक थुनेर गनाएर।
त्यति चाहिँ भइदिए राम्रो हुन्थ्यो। हामीले चाहिँ अब दुर्गन्ध चाहिँ बाहिर नदेखे राम्रो
बस्यो त्यस्तैमा अब भात खायो बस्यो।
हजुर हजुर।
हुन्थ्यो भन्ने सोच हो हाम्रो चाहिँ।
ल, यहाँ एकजना पसल, हाम्रो पसल म जान्न आएको छु, यहाँ पसले हुनुहुन्छ जो उहाँसँग नै म केही कुरा गर्छु। स्वागत छ तपाईँलाई।
स्वागत छ। एउटा घरमा नर्मल घरमा युज गर्ने के त्यो रिङ चाहिँ तपाईँको यत्रो बजार एरियामा सार्वजनिक सौचालय तपाईँको चलाइसकेपछि एउटा घरमा युज गर्ने रिङ जति गाडेर त आजको भोलि नै भरिने गरी त्यो तरिकाले काम गरेको छ होइन। यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि ठुलो तपाईँको कस्तो भन्दाखेरि सेफ्टी ट्याङ्की बनाएर गर्न सक्यो भने चाहिँ सहज हुन्थ्यो। यो तपाईँको के हुन्छ भन्दाखेरि गनाउने दुर्गन्ध चाहिँ हुँदैन थियो है, त्यही भन्न चाहन्छु। यो चाहिँ तपाईँको अहिले तपाईँको के छ भने आज तपाईँको टोइलेट युज गर्यो, भोलि नै भरिने हुन्छ, त्यस्तो चाहिँ नहोस् होइन। त्यसको लागि चाहिँ तपाईँको कस्तो हुन्छ भने यो नगरपालिकाले चाहिँ ठुलो सेफ्टी ट्याङ्की बनाएर बनाइदियो भने चाहिँ यहाँ दुर्गन्ध हुँदैन थियो, सहज हुन्थ्यो।
नगरपालिकाले यो यस्तो भयो भनेर तपाईँहरूले गुनासो लिन जानुभएको छैन?
गुनासो चाहिँ नगरपालिकालाई गरेको छैन अहिलेसम्म। अहिलेसम्म हामीले चाहिँ मेन कुरो टोइलेटमै गएर भनेको छौँ होइन, टोइलेटमै गएर
जो टोयलेट शौचालयमा चाहिँ कुरेर बस्नुहुन्छ उहाँहरू चाहिँ भनिरहनु भएको
उहाँलाई भनेको छौँ। उहाँले भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्छ भने हाम्रो ठेकदारलाई भन्नुपर्छ भन्नुहुन्छ होइन, ठेकदारलाई भन्नुहुन्छ, तर भन्न चाहिँ भनेको छैन।
छ। लागि चाहिँ अहिले बनाउँदै पनि देखिएको छ होइन, तर तत्कालको लागि चाहिँ यो समस्या समाधान गर्दा चाहिँ सम्बन्धित निकायले चाहिँ के गरिदियोस् भन्ने लागेको छ?
यसलाई चाहिँ कस्तो हुन्छ भने ठुलो सेफ्टी ट्याङ्की बनाएर तपाईँको सेफ्टी ट्याङ्की ठुलो खनेर सेफ्टी ट्याङ्की ठुलो बनायो भने चाहिँ यसको समाधान हुन्छ, त्यही नै हो।
हजुर, पक्कै पनि यहाँ गुनासो निकै आइसकेपछि मैले यहाँ कुराकानी गर्न आएको छु। हामी यति बेला फेरि बस पार्कमै यहाँ एकजना दिदीसँग कुरा गर्दैछौँ।
ग्राहकहरू खाना नि टोयलेट त यहाँ यस्तो रहेछ यो हो भनेर भन्छ नि त अलिकति, हो कि नै भन्नु न। त्यसमा त असुविधा चाहिँ छ छन चाहिँ है हामीलाई। अनि त्यसपछि अलिकति फोहोरको चाहिँ ऊ धेरै भएको छ, दुर्गन्धितहरू बढी भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति यहाँ सबैले उ गरिदिनु, फोहोरको कारणले गर्दाखेरि पनि त्यति हामी ग्राहकहरूलाई पनि अलिकति असुविधा भइरहेछ गन्धको कुरोले गर्दाखेरि। त्यो खाल्टोलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले के कस्तो गर्दाखेरि हुन्छ होइन। अहिले गएर चुनेर जानुभएका दिदीबहिनीहरू उपमेयर मेयरहरू हुनुहुन्छ नि, त यो अब फोहोर गएर बाहिर त्यहाँ ढल जस्तो भइरहेछ, खाल्टो भइरहेछ, त्यसलाई अलिकति व्यवस्थित गरौँ, दुर्गन्धित बाहिर आउनु नदिउँ, त्यसलाई कसरी उ गरौँ हो कि भन्नु न। अलिकति व्यवस्थित भनेको त्यही हो होइन। मेन कुरा चाहिँ यसलाई अलिकति व्यवस्थित गरेर यो दुर्गन्धित भइरहेकोलाई चाहिँ अलिकति कसरी हुन्छ होइन, यो खाडलहरू छ नि, अनि यो फोहोरहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिनु भयो भने विकास गरिदिनु भयो हुन्थ्यो।
यसै विषयमा हेटौँडा उपमहानगरपालिकाको मेयर मिना कुमारी लामा यसो भन्नुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हेटौँडा उपमहानगरपालिका मुटुमा रहेको एउटा ठेकीको पनि त्यहाँ शोभनीय देखिएको छ र त्यही क्षेत्रमा बस पार्कमा विभिन्न स्थानबाट आउनेहरू शौच गर्ने स्थान बनेको छ सार्वजनिक सौचालय र अव्यवस्थित शौचालय सँगसँगै त्यहाँ एउटा पर्दाको भरमा राखिएको अवस्थामा पनि त्यो व्यवस्था नहुनु र अहिले आएर शौचालयबाट बगेका फोहोरहरू जम्मै पछिल्लो भागमा गएर दुर्गन्धित भयो र यो दुर्गन्धित भएर चाहिँ अहिले हैजासम्म विभिन्न रोगहरू आउने अवस्था छ। त्यसपछि फेरि बस पार्कमा आउने ग्राहकवर्गहरूले चाहिँ खानपिन गर्न नआउने, किन्न नआउँदाखेरि हामी मार्न पऱ्यौँ।
भनेर चाहिँ भनिरहेको अवस्थामा र फेरि सम्बन्धितले चाहिँ अलिकति चासो नदिएको यो दुर्गन्धलाई चाहिँ व्यवस्थित गर्न भन्ने भनाइ छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद। अब त्यो सार्वजनिक शौचालयको विषयमा चाहिँ नजिकै हामीले टर्मिनल बस पार्क बनाउँदैछौँ। त्यो बस पार्क बनाइरहँदाखेरि त्यहाँ सुविधा सम्पन्न शौचालयहरू बनाउने पनि हाम्रो त्यही अनुसार बनिरहेको हुनाले अहिले अब गत के भयो थाहा छैन, अहिले हामीले 2-3 दिन अगाडिदेखि त्यसलाई सुधार गर्ने कुराहरू हामीले सुरु गरिसकेका छौँ, व्यवस्थित गर्ने कुरा गरिसकेका छौँ। अब हामीले त्यसलाई यो अस्थायी हो, यसलाई चाहिँ हामीले व्यवस्थित गरेर लैजान्छौँ र हामीले हेटौँडा उपमहानगरपालिकाभित्र सार्वजनिक शौचालय बनाउने नीति कार्यक्रम बजेट हामी छुट्याइसकेका छौँ। अब सुविधा सम्पन्न शौचालय हामी बनाउँछौँ।
काठमाडौँ क्षेत्रतिर हैजाको पनि प्रकोप सुनिएको छ होइन, लगभग आइसक्यो भनेर यस्ता रोगहरू चाहिँ यहाँ निम्तिन सक्ने अवस्था छ र व्यवस्थित गर्नलाई समय लागे पनि यसलाई तत्कालको लागि समस्या समाधान र यो व्यवस्थित गर्नलाई चाहिँ के कदम हुन्छ? अब
हामीले यसलाई हिजोदेखि नै यो कुरामा चर्चा पनि चलिसकेको छ र एउटा व्यवस्थित गर्ने कुरा र यसलाई सुधारेर लाने कुरामा हामी छिटो गर्छौँ। हस्, धन्यवाद।